गर्न अनुमति चाहन्छु। पहिलो नम्बर, अलिकति प्राविधिक कुराहरू हामीले मुकुमलुङ अब्लिक पाथीभरा भनेर हामीले अहिले हाम्रो जुन एउटा एजेन्डा अगाडि बढाइरहेका छौँ। मुकुमलुङ पाथीभरा सम्भवतः भविष्यमा मुकुमलुङ पाथीभरा राख्दा नेपालमा कुनै पनि जात जातिले, कुनै पनि समुदायले विरोध गर्छन् जस्तो हामीलाई लाग्दैन। किनभने हिजो हामी सिडिओ कार्यालयमा 50-60 जना यो ताप्लेजुङ जिल्लाको सबै फ्याकल्टीका अग्रजहरूको मिटिङमा पनि यो मनसाय सुनियो। मुकुमलुङ पाथीभरा अथवा पाथीभरा मुकुमलुङ राख्दा समस्या नहुने स्थिति देखियो। त्यसकारण ताप्लेजुङको समस्या मुकुमलुङ पाथीभरा नामको समस्या होइन। नामको समस्या यो कुनै जातिले लिम्बुवानमा कुनै समुदायले मुकुमलुङ हुनुपर्छ, अन्य जातिहरूले पाथीभरा हुनुपर्छ भनेर यो अहिले हाम्रो समस्या भनेको नामको समस्या होइन। मुकुमलुङ पाथीभरा राख्दा या पाथीभरा मुकुमलुङ राख्दा तपाई हामीलाई कुनै केही समस्या पर्दैन र अप्ठ्यारो र केही बित्ने हुनेवाला छैन, केही नोक्सानी हुँदैन। त्यसकारण मुकुमलुङ पाथीभरामा हामी लिम्बुवानवासी सहमत हुन सक्छौँ। यो मेरो विचारमा राम्रो हुन सक्छ। दोस्रो, म लिम्बुवानको बारेमा अलिकति यहाँहरू उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुझाउन चाहन्छु।
लाइभमा
लिम्बुवान भनेको कुनै जाति विशेष होइन। लिम्बुवानको अर्को शब्दमा भन्ने भने आन्दोलन हो। लिम्बुवान सभ्यता हो, लिम्बुवान भूगोल हो, लिम्बुवान सरकार हो, लिम्बुवान राज्य सत्ता हो, लिम्बुवान राष्ट्रियता हो, लिम्बुवान भूगोल हो। लिम्बुवान तपाई हाम्रो अरुण पूर्व 9 जिल्लामा बसोबास गर्ने सम्पूर्ण जात जाति रौटे बाहेक 141 जात जातिहरूको साझा भूमि हो, साझा भूगोल हो, साझा पहिचान हो, साझा अस्तित्व र अधिकार हो। लिम्बुवान तपाई हामी सबै यहाँ अरुण पूर्व 9 जिल्लामा बसोबास गर्ने सबै समुदायको साझा आन्दोलन हो। लिम्बुवान साझा भूगोल हो। कुनै एउटा समुदायको अहिले निजी भूगोल अब हुन सक्दैन। हिजोको कालखण्ड जेसुकै होस्, त्यसकारण लिम्बुवान भन्दा अन्य समुदायहरूलाई चित्त नदुखाइदिन म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। लिम्बुवान आन्दोलन हो। त्यसकारण तपाई हामीले अन्याय र अत्याचारको विरुद्धमा आन्दोलन गरिरहेका छौँ। अब अर्को कुरो, अहिले म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँका समुदायहरूले साह्रै सहयोग गर्नुभएको छ। आज हाम्रो सातौं दिन हाम्रो दैनिक यातायात बन्द, दुई चक्केदेखि सबै यातायात बन्दमा सहयोग गरिदिनु भएको छ। माथिबाट हामीलाई के सर्कुलेसन आयो भने वार्ता चलिरहेको छ र यो वार्ताको रिजल्ट सकारात्मक रिजल्ट नआइन्जेलसम्म
त्यसलाई फिर्ता ल्याउन सकिन्छ।
यो यातायात बन्दलाई सुचारू गरिदिनु हुन अनुरोध गरिन्छ भनेर हामी न्यायप्रेमी आन्दोलनकारी साथीहरूलाई माथिबाट सर्कुलेसन भएको हुनाले भोलि मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोद्धा साथीहरू, तपाईँहरू हिजो अस्ति हामीले जे जस्तो समयमा हामी छुटिने गरेका थियौँ, कसरी छुटिने गरेका थियौँ राति, त्यो समयसम्म म अहिले यहाँ चाहिँ समय बताउँदिनँ, तपाईँहरूले बुझिदिनुहोस् आन्दोलनकारी साथीहरूले। त्यो समयसम्म अझ केही समय बढी बसेर हामी आफ्नो पाराले जे जसरी हिजो अस्तिका दिन, त्योभन्दा अगाडिका दिनहरूमा हामीले त्यहाँनिर राति हामी छुटिएका थियौँ, छुटिने गरेका थियौँ। हामी आफ्नो समूह एकै ठाउँ एउटै होटलमा अट्दैन। हामी साथै भन्यो भने हामी डराउने त होइनौँ, तथापि सुरक्षाको हिसाबले पनि हामीले सबै कुरो भन्नु पनि हुँदैन रहेछ। हामीलाई सिकाउँछ नि राज्यले है। तर यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने जसरी जे जसरी हामी यहाँ बसिरहेका हुन्छौँ, हामीले जाने आफ्नो मागहरू राखेर त्यो राज्यले हेरिरहेको हुन्छ। तर जति बेला हामी छुटिने गरेका थियौँ जसरी छुट्टिन्थ्यौँ हामी योभन्दा आन्दोलनकारी साथीहरू, बन्दकर्ता साथीहरू, त्यसो गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। मेरो विचारमा यति भन्दा हुन्छ आज पनि। र भोलि हामीले कतिखेर सधैँ झैँ सधैँकै टाइममा त्योभन्दा अलि अगाडि, त्योभन्दा अलि सशक्त रूपमा, त्योभन्दा अलि चाहिँ तपाईँहरू स्वतस्फूर्त अझ केही साथीहरूलाई लिएर हाम्रो चाहिँ अनिश्चितकालसम्म यातायात 9 जिल्ला ठप्प पार्नुपर्ने भएको हुनाले आम हडताल चाहिँ होइन है हजुर, किनभने हामीलाई आम हडतालको माथिदेखि कार्यतालिका आएको छैन, त्यसै हामीले खुसी खुसीले आम हडताल भन्न मिल्दैन। त्यसो भएको हुनाले हामी यातायात बन्द चाहिँ ठप्प पार्नको लागि अलि हामी जति बेला भेला हुने गरेका थियौँ बिहान, त्योभन्दा अगाडि भोलि पनि आइदिन हुन, म सम्पूर्ण जाने आन्दोलनकारी साथीहरूलाई म अनुरोध गर्दछु। र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो बन्दमा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र सम्भवतः आज अहिले वार्ता चलिरहेको छ अरे, वार्ता सेकेन्ड तहको, किन सेकेन्ड तह भन्दा सहसचिव सरहको मात्रै माथिदेखि सङ्घीय सरकारले चिठी पठाएको हुनाले हाम्रो आन्दोलनकारीको शीर्ष नेताहरू जानु भएन। त्यो शीर्ष नेताहरूदेखि मुनि लेयर सेकेन्ड लेयरका साथीहरू जानुभएको छ। उसले शीर्ष नेताहरूको संवादलाई मेरो विचारमा होइन पोजिटिभली चाहिँ त्यहाँ भूमिका निर्वाह गर्छ होला भन्ने कुरोमा हामी आशावादी छौँ। सम्भवतः भोलि बन्द खुल्न पनि सक्छ, किनभने वार्ता मिलाउनु त खुल्छ। मैले चाहिँ पाएको सूचनासम्म हिजो सिडिओ कार्यालयमा जे जस्तो हाम्रो सहमति भएको थियो त्यो अहिले हामीलाई त्यो कार्यान्वयन भएको देखिएन। हामीलाई थाहा छ राज्य क्रूर हुन्छ, राज्य निर्मम हुन्छ, क्रूर हुन्छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ राज्य क्रूर हुन्छ, निर्मम छ। अझ नेपालमा त बहुजातीय देशमा एकल जातीय शासन व्यवस्था 250 वर्षदेखि हामीले भोगिरहेका छौँ। हामी जानकार छौँ, सुरक्षाकर्मीको बानी व्यवहारप्रति पनि हामी जानकार छौँ, हामीलाई सबै सबै थाहा छ, होइन? हामीले नजानेर नबोलेको होइन। यो नो केबल कारको विषयमा सबै सबै तह र तबकाहरूलाई थाहा छ, सबै सबैलाई थाहा छ, राज्यलाई थाहा छ, स्टेक होल्डरलाई थाहा छ, सिडिओलाई थाहा छ, डिएसपीलाई थाहा छ, सबैलाई थाहा छ, होइन? आज सातौं दिन हाम्रो बन्द, हाम्रो आन्दोलन, तथापि stake holder, state, CDO is the stake holder, अनि राज्य स्टेटले अहिले बल्ल बल्ल हिजो गडाङ र गुडुङ गर्दा अनि हाम्रो आन्दोलन काँगरभिट्टादेखि काठमाडौँको माइती घरसम्म पुग्दा धेरै साथीहरू घाइते हुँदा, झडप हुँदा बल्ल अहिले वार्ता अहिले प्रारम्भ भएको छ है। तर यो आन्दोलन यो अहिले पिपुल्स मुभमेन्ट हो, शान्तिपूर्ण आन्दोलन हो। जनताले आफ्नो माग राखेर, जनताले आफ्नो माग राखेर राज्यलाई यस्तो यस्तो नो केबल कार पाथीभरा मुकुमलुङमा यो मानेमा राख्नु हुँदैन है भनेर काफी बुझाएका छौँ, बुझाएका छन् विज्ञहरूले, सम्बन्धित विषयका विज्ञहरूले, र हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। शान्तिपूर्ण आन्दोलन गरिरहँदा बीचबीचमा घुसपैठ भयो र अहिले झडपको स्थिति, गोली चल्यो, गोली चल्यो, त्यो गोली पनि पक्का रसिया र युक्रेनको बीचमा ग्राउन्ड फोर्सेसमा गोली चलाउने, त्योभन्दा ग्राउन्ड फोर्सेसमा 7.62 क्यालोरीको गोली अहिले त्यसको सान्दर्भिकता अझै छ संसारमा। त्यो गोली अहिले चाहिँ देश देशको कन्ट्री कन्ट्रीको युद्ध हुँदा चलाउँछ, तर नेपालमा आज गैर कानुनी रूपमा सुरक्षाकर्मीले गोली हान्यो माथिको आदेश भनेर, त्यो पनि धार्मिक स्थलमा। धिक्कार छ यो राज्यलाई, धिक्कार छ सुरक्षाकर्मीलाई। अब रह्यो कुरा अन्तमा यो आन्दोलन अहिले नेपालभरि अब यो सल्किनेवाला छ। 9 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि सुरु भयो, 9 3 12 जिल्लामा चाहिँ सुरु भयो, तर 77 जिल्लामा आन्दोलन हुनेवाला छ, बढ्दै गइरहेको छ। त्यो आन्दोलन आम हडतालमा जान्छ। आम हडतालमा जाँदा पनि स्टेक होल्डरले हाम्रो माग, पिपुल्सको माग, यो कुनै समुदाय, कुनै जातिको माग होइन, सारा नेपाली जनताको माग हो। यो राष्ट्रिय इस्यु हो। Save the Mukkumlung Pathibhara and no cable car. अब कुनै जाति विशेष हो, अब न हिजो कुनै जाति विशेषमा सीमित रहेन। यो नेपाली जनताको धार्मिक स्थल हो, मुन्धुमी स्थल हो, आफ्नो पाराले पुकारिन्छ, यसमा आपत्ति भएन। यो धार्मिक स्थलमा, धार्मिक आस्थाको केन्द्रमा केबल कार लानु हुँदैन भनेर सबै हामी जानकार छौँ। तर राज्यले जसरी भए पनि लान खोज्ने, हामी जसरी भए पनि जनताले लान नदिने, अनि झडप हुँदा त सार्वभौम सत्ता जनतामा निहित भएको हुनाले जनताको जित हुन्छ, भलै केही क्षति होला, यसमा आपत्ति भएन। यो सरकारलाई के भन्न चाहन्छु भने the war is not one sided. युद्ध त एक पक्षीय हुँदैन नि। सशस्त्र भयो भने हामीलाई आपत्ति भएन, हामी अहिले निशस्त्र छौँ, तर अन्तिममा त जनताको जित हुन्छ नि। मैले बार बार भन्ने गरेको छु, युद्ध एक पक्षीय हुँदैन, युद्ध एक पक्षीय हुँदैन। हामी जनतालाई मारेर केबल कार लाने त दिवा स्वप्न हो, हैन? यो कोरा कल्पना हो राज्यको। यस्ता गर्नै नहुने काम राज्यले गरिरहेको छ। हामी जानकार छौँ। अहिले जनमतै गर्ने हो भने मैले हिजो त्यहाँनिर अमिर मादनले भने, ए अमिर मादन, पहिलोचोटि देखिराखेको छु तपाईँलाई, तपाईँ हो कारक, तपाईँले अनुमति दिनुभयो, तपाईँ हो फटा, तपाईँ हो फटा। मैले भने, तपाईँले युट्युबमा मैले सुनेको थियो, दुई चारजना जाने फटाहरू, दुई चारजना अराजकहरूले त्यहाँ केबल कार लानु हुँदैन भन्दा केही हुनेवाला छैन, हामी पेलेर जाने बनाउने हो। तर मैले हिजो पनि भने, संविधानमा जन्म सङ्ग्रहको व्यवस्था छैन, अझ धार्मिक कुराहरूमा त व्यवस्था गर्ने कुरै भएन। तर एकछिनको लागि हिजो पनि सबैको सामुन्ने भनेको थियो अमिरलाई, एकछिनको लागि दुई तिहाईले जित्छ, त्यहाँ केबल कार लानु हुँदैन भन्ने जनता, नेपाली जनता दुई तिहाई बढी छन्। यही ताप्लेजुङमा पनि दुई तिहाईले जित्छ भनेको त भरे बाहिर निस्केर त मलाई के भने साथीहरूले, दुई तिहाई त होइन, धेरैले जितिन्छ, हजुर धेरैले जितिन्छ। त्यहाँ नो केबल कार भन्ने मान्छेहरू त्यहाँ नेपालमा अहिले धेरै छन्, संसारमा भइसक्यो भन्ने कुरो अझ साथीहरूले भन्नुभयो। भनेपछि अमिर मादेनले दुई चारजना भनेर हुन्छ? उसको हामी लठैत हो, हामी अराजक हो, अझ धार्मिक स्थलमा। त्यसो भएको हुनाले अन्तमा अब यो हाम्रो कोण सभा आजकोलाई स्थगन गर्नको निम्ति अरे के भयो सर? तपाईँहरूले के भयो हजुर? सो त भन्नुहोस् त।